आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी कुखुरा पालन व्यवसाय गर्दा अपनाउनु पर्ने जानकारीका बारेमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्दछौँ।
कुखुरा पालन व्यवसाय थोरै लगानीबाट छिटो आम्दानी लिई पशुजन्य पौष्टिक तत्त्व प्राप्त गर्ने सजिलो र सस्तो स्रोत भएकोले आयमूलक तथा लाभदायक मानिन्छ। कम आय स्रोत भएका जोसुकैले पनि सजिलैसँग गर्न सकिने व्यवसाय भएको हुँदा गाउँदेखि सहरसम्म लोकप्रिय हुँदै गएको देखिन्छ। बजारको माग, रुचि, आवश्यकता, पुँजी, ठाउँ आदिलाई ध्यान दिई फूल तथा मासु उत्पादनको लागि व्यवसाय छनौट गर्न सकिन्छ। मासु र फूलको लागि पालिने कुखुराका जातहरू बेग्ला बेग्लै हुने हुँदा उद्देश्य अनुसारका जात छनौट गर्नुपर्दछ। वर्षभरिमा धेरै पटक आम्दानी लिन र 2-3 महिनामा नै 2-3 केजी तौल भई छोटो समयमै आम्दानी लिन ब्रोइलर जातका कुखुरा उपयुक्त मानिन्छ भने लामो समयसम्म पाली फूल तथा मासु दुवैबाट आम्दानी लिन फूलको लागि पालिने जात रेड बेबकब, न्यू ह्याम्पसायर, कालो अस्ट्रलप आदि पाल्न सकिन्छ। कुखुरालाई कोठाभित्र थुनेर पाल्दा बढी फाइदा हुने हुँदा घरका प्रयोगमा नआएका वा उपयुक्त नभएका कोठाहरूमा पाल्न सकिन्छ। व्यापारिक दृष्टिकोणबाट पाल्दा आवश्यकता अनुसार पक्की घर निर्माण गरी पाल्न सकिन्छ। साधारणतया 3-4 फिट गारो लगाई त्यसमाथि जाली प्रयोग गरी बनाएको कुखुरा घर सबै दृष्टिकोणले राम्रो मानिन्छ। उद्देश्य अनुसार एउटा कुखुरालाई 1 देखि 2.5 वर्ग फुट ठाउँको आवश्यकता हुने हुँदा घर बनाउँदा उक्त क्षेत्रफल कायम गरी बनाउनु उपयुक्त हुन्छ। सफल कुखुरा पालन व्यवसायको लागि सर्वप्रथम एक दिने चल्ला हुर्काउनु मुख्य कार्य भएको हुँदा उचित प्रबन्ध मिलाउनु पर्दछ। चल्लाहरू खरिद गर्दा रोग विरुद्धको खोप लाए नलाएको हेरी बुझी खोपयुक्त चल्लाहरू विश्वसनीय ह्याचरीबाट खरिद गर्नुपर्दछ। फूल तथा मासुको लागि पाल्न सकिने जातका चल्लाहरू हाम्रो देशका ह्याचरी फार्महरूबाट उत्पादन एवं बिक्री वितरण गरिन्छन्। ग्रामीण स्तरका कृषकहरूलाई बढी से बढी सेवा पुर्याउँदै आएको ग्रामीण कुखुरा विकास फार्मका प्राविधिक श्री गगन बहादुर विष्ट भन्नुहुन्छ।
हामीले चाहिँ यस ग्रामीण कुखुरा विकास फार्मबाट उत्पादन गरेका चल्लाहरू धेरै जस्तो चाहिँ हामी यो ग्रामीण साना किसानहरूलाई नै वितरण गर्ने गरेका छौँ र यसको चाहिँ एउटा चाहिँ स्केभेन्जिङ टाइपमा यो चाहिँ गाउँघरमा चाहिँ यसको पर्फर्मेन्स चाहिँ राम्रो देखिएको छ। हाम्रो चाहिँ न्यू हेम्पसायर र ब्ल्याक अस्ट्रोलर्प दुईवटा जातको छ। अब यसमा यो चाहिँ हाम्रो चाहिँ यो प्योर लाइन हो। कमर्सियल ब्रिडहरूको चाहिँ प्यारेन्ट स्टक अहिलेसम्म यहाँ नेपालमा छैन र यसको चाहिँ यो प्योर लाइन ब्रिड भएकोले यसबाट चाहिँ हाम्रो धेरै वर्षसम्म पनि उत्पादन चाहिँ हामी लिन सक्छौँ।
सकभर एक दिने चल्लालाई हेचरीबाट आफ्नो चल्ला हुर्काउने घरसम्म चाँडो पुर्याउनु पर्दछ, अन्यथा मर्ने तथा वृद्धि विकासमा असर पर्दछ। खरिद गरिएका चल्लाहरूलाई ठाउँ र दूरी विचार गरी कागजका पेटी, बट्टा वा खर्पनमा राखी लग्न सकिन्छ। चल्लाहरूलाई चिसो नहोस् भनी चल्ला राख्नुभन्दा पहिला चल्ला हुर्काउने ब्रुडर कोठामा 4 इन्च जति बाक्लो भुस भुसाको सोतर ओछ्याउनु पर्दछ। ब्रुडर कोठामा 35 डिग्री सेल्सियसदेखि क्रमशः घटाउँदै 30 डिग्री सेल्सियससम्मको तापक्रममा निश्चित अवधिसम्म चल्लाहरू हुर्काउनु पर्दछ। यसरी हुर्काउँदा ब्रोइलरलाई 3-4 हप्ता र फूल पार्ने कुखुराका जातलाई 8 देखि 12 हप्ता राखिन्छ। यसबारे कृषक केदार गिरी आफ्नो अनुभव भन्नुहुन्छ।
यसमा चाहिँ के छ भने हामी एक दिने चल्लाहरू बजारबाट खरिद गरेर ल्याएपछि हामी ब्रोडरमा राख्छौँ र ब्रोडरमा चाहिँ 95 डिग्री, 85देखि 95 डिग्रीसम्म टेम्परेचर पहिलो हप्ता मिलाएर त्यो टेम्परेचर चाहिँ हामी चाहिँ अब बिजुलीको बत्तीहरू बालेर, स्टोभ बालेर, बत्ती नभएको बेला स्टोभ बालेर र हिटर बालेर, किरोसिन हिटरहरू बालेर चाहिँ नि हामीले त्यसलाई टेम्परेचर चाहिँ मेन्टेन गर्छौँ।
साधारणतया 100 वाटका 5-6 वटा बल्बहरू बालेमा करिब 400 देखि 500 चल्लालाई तातो पुग्दछ। चल्लाहरूलाई तापक्रम पुगे नपुगेको उनीहरूको व्यवहारबाट थाहा पाउन सकिन्छ। बढी तापक्रम छ भने तातो दिने स्रोतबाट टाढा र कम तापक्रम भएमा ताप दिने स्रोतको नजिक बस्ने हुँदा अवस्था हेरी तापक्रमको स्रोत थपघट गर्न सकिन्छ। ब्रुडरभित्र राखिएका चल्लाहरूलाई पहिलो 2-3 दिनसम्म सफा अखबार, नाङ्लो आदिमा दाना दिनुको साथै हर समय सफा ताजा पानीको व्यवस्था गर्नुपर्दछ। चल्लाहरूको उमेर बढ्दै गएपछि क्रमशः आवश्यक क्षेत्रफल बढाउँदै आवश्यकता अनुसार दाना पानीका भाँडाहरू पनि थप्दै जानुपर्दछ। उद्देश्य, अवस्था र उमेर अनुसार कुखुरालाई बजारबाट खरिद गरी उपलब्ध हुने दाना 1 नम्बर, 2 नम्बर र 3 नम्बरका दाना दिनुपर्दछ। हुर्काइएका कुखुराका चल्लाहरूलाई उद्देश्य अनुसार उत्पादन लिन मुख्य उत्पादन घर या कोठामा राख्नुपर्दछ। हाम्रो देशमा कुखुरा पालन विभिन्न तरिकाद्वारा पालिन्छन्, तर डिप लिटर अर्थात् सोत्तर बिछ्याई पाल्ने प्रविधि नै प्रचलित मानिन्छ। यसबारे ग्रामीण कुखुरा विकास फार्मका प्राविधिक श्री गगन बहादुर विष्ट भन्नुहुन्छ।
अब यो चाहिँ के छ भनेदेखि चाहिँ अब जहाँ चाहिँ एकदम ठाउँको चाहिँ अभाव छ त्यो ठाउँमा चाहिँ हामीले पिँजडाबाट पाल्दाखेरि राम्रो हुन्छ। जहाँ हामीसँग प्रशस्त ठाउँ छ त्यसमा चाहिँ हामी डिप लिटर सिस्टममै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ नि यो के भने पिँजडा सिस्टममा गर्दाखेरि चाहिँ इनिसियल इन्भेस्टमेन्ट सुरुको लागत बढी हुँदाखेरि नै यो डिप लिटर सिस्टमहरू चाहिँ एडप्ट गरेको हो। अब यसमा के छ भनेदेखि चाहिँ अब एउटा पेसागत रूपमा नै अगाडि बढ्ने हो भनेदेखि चाहिँ त्यस्तो किसानहरूले अब त्यो उसमा जान्छ र होइन अब अलिकति कुनै खाली ठाउँहरूमा त्यसलाई सदुपयोग गर्ने हिसाबले गर्दाखेरि अब डिप लिटर सिस्टम नै उनीहरूलाई चाहिँ बढी इकोनोमी भएकोले यसलाई एडप्ट गरेको छ उनीहरूले। अब सुरु सुरुमा चाहिँ अब सानो थोरै लगानीमा धेरै फाइदा लिनुको लागि त डिप लिटर सिस्टममा पनि त्यस्तो समस्याहरू केही देखिएको छैन।
थोरै क्षेत्रफलमा बढी कुखुरा अटाउन सक्ने, समयको बचत र बिछ्याउने सोतरको समेत झन्झट नभई सरसफाई गर्न सजिलो हुने र प्रत्येक कुखुराको लेखाजोखा राखी राम्रो फूल उत्पादन लिन पिजडा प्रणाली उपयुक्त देखिन्छ। तर यस प्रणालीमा अन्य प्रणालीको दाँजोमा स्थिर पुँजी बढी लाग्ने हुँदा कृषक स्तरमा हामी कहाँ लोकप्रिय हुन सकेको छैन। पिजडा प्रणालीबाट पाल्दा फलामका जाली अथवा काठ, बाँस आदिबाट बनाउन सकिन्छ र एउटा पिजडामा 3वटा कुखुरा राख्न सकिने हुँदा आवश्यकता अनुसार तह तह गरी पिजडाहरू थप्दै 4-5 तहसम्म राख्न सकिन्छ। यसबारे कृषक केदार गिरी आफ्नो अनुभव भन्नुहुन्छ।
मैले चाहिँ नि आफ्नै अनुभव र विदेशी पत्र पत्रिकाहरूको सबै अध्ययन गरेर, किताबहरू पढेर र यो आधुनिक किसिमको अहिले विश्वमा प्रचलित यो पिंजडा प्रणालीमा चाहिँ नि राख्ने चाहिँ नि अब थोरै ठाउँमा धेरै चाहिँ नि कुखुरा अटाउने उपायहरू र यसमा एउटा पिंजडामा 3टा कुखुरा अट्छ र 3टा कुखुराले 3टैपल्ट फुल पार्छ र यसमा चाहिँ नि के भने दाना चाहिँ एकदम सन्तुलित हुने आवश्यक छ। यो दाना चाहिँ नि सन्तुलित भएन भने यसमा चाहिँ नि लङ्गडो भएर कलेजो फुटेर मर्ने धेरै सम्भावना हुन्छ र यसमा चाहिँ नि सम्पूर्ण व्यवस्था चाहिँ आफूले नै पूर्ण मात्रामा रेखदेख गर्न सके मात्र यो सफल हुन्छ। अहिले केजमा चाहिँ मेरो आफ्नो अनुभवमा अहिले 5 वर्ष भयो मैले यस पिंजडा प्रणालीमा पालेको।
यसमा चाहिँ कति भने 18 महिनासम्म फुल पारेको छ। अब यसमा चाहिँ नि स्टेप बाई स्टेप छ। अहिले चाहिँ नि 1200ले अन्डा दिइरहेको छ। अब केही महिनापछि अर्को 700-800ले दिन्छ र फेरि त्यसको केही महिनापछि अर्को 1200ले दिन्छ। डिप्लिटरमा के समस्या बढी पाइयो भने रोगहरूले बढी दुःख दिने, उडुस उपियाँहरूले चाहिँ नि बढी दुःख दिने र अनि चाहिँदोमा आफूले इच्छा गर्ने अनुसारको कुखुराहरू चाहिँ त्यसमा नहट्ने। र यो सिस्टममा चाहिँ के भनेदेखि थोरै ठाउँमा धेरै कुखुरा हटाउन सक्ने, काम गर्न सजिलो र उत्पादन पनि भएको भन्दा बढी प्राप्त हुने। अब अहिले पहिलो वर्षमा त कमै हुन्छ, किनभने हामीलाई चाहिँ यो अब पिन्जडाहरूको पैसाहरू चाहिँ त्यति प्राप्त हुँदैन। अब किनभने कमै मात्र प्राप्त हुन्छ र दोस्रो तेस्रो वर्षदेखि चाहिँ नि हामीलाई बढी फाइदा हुन्छ। करिब करिब अब सिजन भएर बजार व्यवस्था चाहिँ नि अलिकति स्थिर रहिदिएको खण्डमा त झन्डै डबलै हुन खोज्छ।
अन्य प्रबन्ध चल्ला हुर्काउँदा प्रयोग गरिने प्रबन्ध अनुसार नै गर्नुपर्दछ, तर अवस्था र उमेर अनुसार दानापानी, भाँडा, क्षेत्रफल, प्रकाशको व्यवस्था मिलाउनु पर्दछ। कुखुरालाई प्रकाश अत्यावश्यक भएकोले सूर्यको प्रकाश नपुग हुँदा बल्ब, ट्युबलाइट बाली करिब 16 घण्टादेखि 18 घण्टा प्रकाश दिनुपर्दछ। फूल उत्पादनका लागि पालिएका कुखुराबाट 5-6 महिनापछि उत्पादन दिन सुरु गरी 18 देखि 20 महिनासम्म उत्पादन बढ्ने र त्यसपछि क्रमशः खर्चको अनुपातमा उत्पादन कम हुने हुँदा क्रमशः मासुको लागि बिक्री गर्नुपर्दछ। बथानमा पालिएका कुखुराहरूको उत्पादन क्षमता एवं शारीरिक बनावट एकनासको नहुने हुँदा कम फूल उत्पादन दिने खालका कुखुरालाई समयमै छुट्याई बिक्री गर्नुपर्दछ।
यो एउटा राम्रो फुल पार्ने पोथी हो। राम्रो फुल पार्ने पोथी कुखुरामा आवश्यक गुणहरू हेर्न सक्ने गुणहरू के के छन् त? बाहिरी गुणहरू राम्रो सिउर, ठुलो सिउर, ऊ जस्तो ठुलो सिउर हुनु पर्यो, लोती त्यस्तै राम्रो ठुलो पर्यो लोती, आँखा चहकिलो। र त्यस्तै गरी यसमा अर्को मुख्य कुरा ठेगान गर्नुपर्ने कुरा के छ भने चाके हार। यहाँ फुल के अरे मलद्वारनिर दुई चाके हार हुन्छ। यो चाके हारको दूरी, एक हारबाट अर्को हारको दूरी कम्तीमा 2.5 अम्मल, यसरी राख्दाखेरि 2 अम्मल वा 2 अम्मलभन्दा बढी भएको छ भने त्यो राम्रो फुल पार्ने पोथी हो। र नराम्रो फुल नपार्ने पोथीमा त्यो अर्को छ, म तपाईँहरूलाई देखाउँछु। ठिक त्यसको उल्टो फुल नपार्ने कुखुरामा बाहिरी देख्ने उहरू क्यारेक्टरहरूमा सानो सिउर, त्यस्तै गरी खस्रो पनि, त्यस्तै गरी लोती पनि त्यति राम्रो नसप्रेको, र साथै चाके हाडको दूरी, मलद्वारनिर जुन दुईटा चाके हाड हुन्छ त्यो चाके हाडको बिचको दूरी 1 अम्मल वा सोभन्दा कम हुन्छ। त्यस्तै गरी पेटमा चाके हाडदेखि लिएर छातीको हाडको बिचको दूरी फुल नपार्ने कुखुरामा 2 वा सोभन्दा कम र फुल पार्ने कुखुरामा 4 अम्मलभन्दा बढी हुन्छ।
कुखुरा पाल्दा बिछाइएको सोत्तर अथवा सुलीमा प्रशस्त प्राङ्गारिक पदार्थ हुने हुँदा खेतीजन्य खेतबारीमा प्रयोग गरी उत्पादन बढाउनुको साथै बिक्री गर्न सकिन्छ। यसरी उत्पादित फूल तथा मासुलाई नियमित रूपमा बजारको उचित व्यवस्था मिलाई बिक्री गर्नुपर्दछ। आफ्नो घर परिवारका सदस्यले काम गरी 300 वटा फूल पार्ने कुखुरा पाल्दा 20 महिनामा निम्नानुसार आम्दानी हुन आउँछ। 300 वटा फूल पार्ने कुखुरा पाल्दा लाग्ने खर्च तथा आम्दानी। खर्चको विवरण। स्थायी खर्च विवरण। घर निर्माण 600 वर्गफुटको लागि 60,000 रुपैयाँ, दाना पानीका भाँडाको लागि 3,000 रुपैयाँ, अन्य सामग्री जस्तो लिस्टी, गुड, ब्रुडर आदिको लागि 3,200, जम्मा रु 66,200। सञ्चालन खर्च विवरण। चल्ला खरिद 300 वटाको लागि 5,100, दाना खरिद 1 नम्बर, 2 नम्बर, र 3 नम्बरको लागि 1,11,201 रुपैयाँ, औषधि खर्च 2,000, इन्धन खर्च 4,000, सोतर भुस 30 बोराको लागि 1,000, ह्रास कट्टी घर र भाडाको 2,100, ब्याज 50,000को 18%ले 9,000, यसरी जम्मा खर्चहरू 1,34,401। 10% मृत्युदर कटाई 270 वटा कुखुराले उत्पादन गर्ने सरदर फुल संख्या 60,000 वटा, प्रति गोटा रु करिब 3 रुपियाँको दरले बेच्दा 1,80,000। 270 बुढी कुखुरी बिक्रीबाट औसत 1.5 किलो कुखुरा करिब प्रति किलो 65 रुपैयाँको दरले 26,325 रुपैयाँ। मल सोतर बिक्रीबाट 3,000 रुपैयाँ। 250 वटा खाली बोरा बिक्रीबाट 5 रुपैयाँ प्रति बोराको दरले 1,250। यसरी आम्दानी रुपैयाँ 2,10,575। यसरी जम्मा आम्दानी 2,10,575बाट जम्मा खर्च 1,34,401 घटाउँदा खुद आम्दानी अथवा मुनाफा 76,174। यसरी बढी लाभ गरी फाइदा लिन कुखुरा पालक कृषकहरूले उचित आरोग्य प्रबन्ध, सन्तुलित आहार, उचित वातावरण, संक्रमण मुक्त, रोग विरुद्ध खोप, औषधोपचार र परजीवी नियन्त्रण आदि व्यवस्थित तरिका अपनाई व्यवसाय गरेमा सीमित खेतीयोग्य जमिन भएका व्यक्तिहरूलाई आफ्नो जीवन स्तर उठाउन आम्दानीको बलियो स्रोत हुने र देशको अर्थतन्त्रमा समेत ठोस मद्दत पुग्ने आशा गर्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं कुखुरा पालन व्यवसाय गर्दा अपनाउनु पर्ने जानकारीका बारेमा तयार पारिएको यो सामग्री। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।